परालबाट गुन्द्रीको बिट फुटेको याद आयो आमा। स्वर्गीय आमालाई सम्झाउँदै यति बेला लेख्नुभएको गजल मेरो हातमा परेको छ। उक्त गजल पस्किने अनुमति चाहन्छु। परालबाट गुन्द्रीको बिट खुटेको याद आयो आमा, तिम्रो न्यानो काखमा लुटपुटेको याद आयो आमा। घरधन्दा मेलापात भ्याउनु पर्थ्यो कसै गरी, घरधन्दा मेलापात भ्याउनु पर्थ्यो कसै गरी, मिरमिरेमै ओछ्यानबाट छुटेको याद आयो आमा, तिम्रो न्यानो काखमा लुटपुटेको याद आयो आमा। कुखुराको डाकोमा उठी खर्चपात जुटाउनलाई, कुखुराको डाकोमा उठी खर्चपात जुटाउनलाई, जाँतोमा मकै ढिकटीमा धान कुटेको याद आयो आमा, मिरमिरेमै ओछ्यानबाट छुटेको याद आयो आमा। लाला र बाला भोकाउँछन् भनी काम धन्दा सकेर, लाला र बाला भोकाउँछन् भनी काम धन्दा सकेर, खाजाको लागि भट्ट र मकै भुटेको याद आयो आमा, जाँतोमा मकै ढिकटीमा धान कुटेको याद आयो आमा। उकाली र ओह्रालीले कति थकाइ लाग्यो होला, उकाली र ओह्रालीले कति थकाइ लाग्यो होला, बिहानदेखि बेलुकामा भेटेको याद आयो आमा, खाजाको लागि भट्ट र मकै भुटेको याद आयो आमा। नाङ्गो खुट्टा एक सरो आङमा घाम पनि खप्नु पर्थ्यो, नाङ्गो खुट्टा एक सरो आङमा घाम पनि खप्नु पर्थ्यो, झुत्रो लुगा सिलाई धागोले खुटेको याद आयो आमा। परालबाट गुन्द्रीको बिट खुटेको याद आयो आमा, तिम्रो न्यानो काखमा लुटपुटेको याद आयो आमा। हो, तिम्रो न्यानो काखमा लुटपुटेको याद आयो आमा। हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु रेणु कार्कीजीलाई। काठमाडौँका मित्र हुनुहुन्थ्यो, हर्मी अनलाइन रोधीघरका कुशल गायिका पनि हुनुहुन्छ र पछिल्लो समयमा नियमित श्रोता हुनुहुन्छ। निकै मनसुने रचना लेखी पठाउनुभयो। आगामी बसाइमा पनि यस्तै यस्तै मनसुने रचनाको अपेक्षा यहाँका लागि।